तपाईले अब जापानको भिजाको प्रोसेसिङ गर्ने सोच्दै हुनुहुन्छ अथवा प्रोसेसिङ गरिराख्नु भएको छ भने एकदमै इम्पोर्टेन्ट नोटिस आएको छ, तपाईले ख्याल गर्नै पर्ने हुन्छ। यदि यो कुरामा तपाईले ध्यान दिनु भएन भने तपाई जापानकै एयरपोर्टबाट आफ्नै देश फर्किनु पर्ने हुन सक्छ। जापानको इमिग्रेसनले अहिले नयाँ रुल ल्याएको छ, त्यो हो जुनको 23 तारिकबाट जापान इन्ट्री गर्ने नेपाली, भेटनामी र फिलिपिनीहरूले चाहिँ टिबी भएको नभएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। जापानले चाहिँ यो नयाँ रुल ल्याएको हो। अब जुन 23 तारिकबाट चाहिँ जापान इन्ट्री गर्ने 3 महिनाभन्दा बढीका लागि जापानमा बसोबास गर्न जापान छिर्ने भेटनामी, नेपाली र फिलिपिनीले चाहिँ टिबी नभएको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट नोटिस हो, तपाईँले ख्याल गर्नु भएन भने नयाँ रुल हो, जापानकै एयरपोर्टबाट तपाईँलाई नेपाल फर्काइदिन सक्छ। यी तीनवटा देशमा क्षयरोग अथवा ट्युबरक्लोसिस एकदमै धेरै देखिने हुँदा जापानमा पनि यसको फैलावट रोक्नका लागि जापानले यस्तो नयाँ रुल ल्याएको हो। तपाईँ पनि जापान आउँदै हुनुहुन्छ भने टिबी क्लियरेन्स सर्टिफिकेट चाहिँ बोकेर आउनुहोला। नेपालमा चाहिँ कुन कुन स्वास्थ्य संस्थामा चेकअप गरेको अथवा जापान सरकारलाई मान्य हुन्छ भनेर चाहिँ स्वास्थ्य संस्थाहरू तोकेको छ। म यो भिडियोको लास्टमा त्यसको लिस्ट पनि राखिदिन्छु। यो किनकि अब केही समयपछि त अथवा 2-4 महिनापछि त यो सबैलाई नै थाहा भइहाल्छ। यो एकदमै नयाँ रुल भएको भएर तपाईँले प्रोसेसिङ गरिरहेको कन्सल्टेन्सीलाई पनि थाहा नहुन सक्छ अथवा भिजा आएर बसिसक्नु भएको छ भने अब त्यति कुराको नलेज नहुन सक्छ र सानो मिस्टेकले गर्दा धेरै ठुलो अप्ठ्यारोमा पर्न सकिन्छ है त। म कुन कुन स्वास्थ्य संस्थामा यसको चेक जाँच गर्न सकिन्छ र सर्टिफिकेटहरू बनाएर ल्याउन सकिन्छ भनेर मैले यसको लिस्ट राखिदिन्छु। एकचोटि यो लिस्ट हेर्नुहोला र जापान आउँदै गर्नुभएका धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला है त यो नोटिस। हस्, thank you.